नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ कक्षा 10 को SEE 2082 को रिजल्ट कसरी हेर्ने। यसपालिको परीक्षा एक महिनाभित्र सार्वजनिक गरिनेछ। तपाईहरूको चाहिँ वैशाखको 29 गते साँझ तपाईको नतिजा सार्वजनिक हुन गइरहेको छ। सो तपाईहरू चाहिँ नतिजा कसरी हेर्ने त? आजको भिडियोमा म तपाईलाई चाहिँ जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। सो सामान्यतया तपाईहरूले चाहिँ आफ्नो रिजल्ट एसएमएस अथवा वेबसाइटबाट हेर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डको नतिजा सम्बन्धी सूचनाको बारेमा मध्यनजर गर्दै तपाईहरू यहाँ देख्न सक्नुहुनेछ 14वटा वेबसाइटहरू दिएका छन्। यहाँमध्ये कुनै एक वेबसाइटबाट सजिलै हेर्न सक्नुहुनेछ। सो हामीहरूले चाहिँ 13 नम्बर अथवा 14 नम्बरमा गएर हेर्न सक्नेछौँ। सबैजनाले चाहिँ भिडियोलाई एक लाइक गर्दै गर्नुहोला र कमेन्टमा चाहिँ ओम लेख्नुहोला ताकि सबैको रिजल्ट सोचे जस्तो आउनेछ। सुरुमा हामीले चाहिँ एउटा वेबसाइटमा गएर चेक गर्न सिक्नेछौँ। तपाईहरू यहाँ आइसकेपछि सर्च गर्नुहोला है। जस्तै तपाईहरू चाहिँ see.merostudy.net, merostudy.net लेखेर तपाईहरूले चाहिँ सर्च गर्नुहोला है। अथवा तपाईले चाहिँ 2083 साल पनि लेख्न सक्नुहुनेछ। सो हामीले चाहिँ 2083 साल लेख्नेछौँ र यसरी लेखिसकेपछि जस्ट तपाईले चाहिँ सर्च गर्नुहोला र तपाईले सर्च गरिसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको पहिलो वेबसाइट देखिनेछ। सो यो पहिलो वेबसाइटमा तपाईले चाहिँ जस्ट क्लिक गर्नुहोला। राम्ररी देख्न सक्नुहुनेछ एसईई रिजल्ट 2022 साल लेखिएको हुनसक्छ। सो यसमा चाहिँ तपाईले चाहिँ जस्ट क्लिक गर्नुहोला। जसरी तपाईको चाहिँ क्लिक गर्नुहुन्छ तपाईको चाहिँ चेक एसईई रिजल्ट 2022 साल 83 साल लेखिएको हुन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुनेछ सिम्बल नम्बर भनेको छ। यसमा चाहिँ सिम्बल नम्बर राख्नुहोला है। र तपाई चाहिँ तलमा देख्न सक्नुहुनेछ डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ तपाईले चाहिँ राम्रोसँग राख्नुहोला र तल देख्न सक्नुहुनेछ कमिङ सुन भनेको छ। सो यसमा चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला है। रिजल्ट आइसकेपछि तपाईले चाहिँ भ्यू रिजल्ट अथवा चेक रिजल्ट भनेको हुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने तपाई चाहिँ मार्कसहित आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। एकदम सजिलो तरिका रहेको छ, यसरी चाहिँ सजिलै हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को वेबसाइटबाट पनि चेक गर्नेछौँ, किनभने तपाईको चाहिँ वेबसाइटहरू बिजी रहेका हुन्छन्, धेरै विद्यार्थीहरू चाहिँ आफ्नो नतिजा हेर्छन्, त्यही भएर। त्यसैले यहाँ आइसकेपछि सुरुमा तपाईले चाहिँ nabnebeducation.com लेखिसकेपछि तपाईको सामु एउटा चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। सो यो वेबसाइट तपाईको चाहिँ देखिनेछ। यसरी चाहिँ राम्रोसँग हेर्नुहोला। सो यसमा चाहिँ क्लिक गर्नुहोला है नेब एजुकेसन वेबसाइटमा र क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ यहाँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। सो माथि देख्न सक्नुहुनेछ एसईई रिजल्ट भनेको छ। त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईको चाहिँ सामु एउटा यस्तो प्रकारको इन्टरफेस देखिनेछ। सो तपाईहरू चाहिँ जस्ट यहाँ देख्न सक्नुहुनेछ तल है एसईई रिजल्ट 2082 साल भनेको छ। सो यहाँ तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर राख्नुहोला र दोस्रोमा फुल नेम तपाईको नाम अनि मोबाइल नम्बर भनेको छ। अनि तेस्रोमा चाहिँ तपाई जिल्ला कुन हो त्यो जिल्ला सिलेक्ट गर्नुहोला र सबमिटमा क्लिक गर्नुहोला अनि यसरी आफ्नो रिजल्ट सजिलै हेर्न सक्नुहुनेछ।